समला डाँडा, समला डाँडा आयो है, समला डाँडा।
अहिले
मेरो गाउँ ज्यामिरे जामुनीको छोरो म, काले भन्छन् मलाई तर मान्छे कालै म।
कालै हुनुहुन्छ, कालै। कालै हुनुहुन्छ।
कस्तो ठिक ठिकै मात्रै भन्छ अनि कस्तो रमाइलै भएन अरे अनि।
अनि समला डाँडालाई रमिते डाँडा कि रमिते डाँडा भन्नुहुन्छ अघिदेखि सँगै भइछ।
ए
के छ त्यो रमिते डाँडाको?
रमिते डाँडामा पनि एउटा अब अविस्मरणीय क्षणहरू छ नि त रमिते डाँडाको पनि। अनि होइन साथीहरू, कहिलेकाहीँ जिब्रो लटपटिहाल्छ अनि
जिब्रो त कहिले काहीँ पो लटपटी छ, चारचोटि भइसक्यो जिब्रो लटपटेको।
त्यही त चारचोटि अब त्यस्तै हो नि त। अब रमिते डाँडा जस्तै लाग्यो क्या यो आउँदा पहिलोपल्ट आएको।
समला डाँडा पुगेर आएको, यी कोही फ्र्याक्चर भयो, कोही कहाँ के भयो, चिप्लेर उता गरङ मरङ 82 सालको गीत गाइराख्नु भनेर अब हिँडेको नि।
ए त्यही त होइन, साह्रै राम्रो स्वर क्या तपाईँहरूको। म त मन परेर एकछिन रोकेर जाउँ भनेको,
गाउनु न त भाइ, बसौँ जुवार खेलौँ। के होला होला गानी त अलिक आउँदैन, हार्नु हुँदैन।
मलाई फेरि आउँदैन नि त, फेरि म हारिहाल्छु होला। नमस्ते। विशेष गरी आज चाहिँ हामी चाहिँ घरबाट हिँड्न लागिरहेको छु। कहाँ जाँदैछौँ भन्दाखेरि चाहिँ समला डाँडा थाहा छ नि तपाईँहरूलाई साथीहरू, समला डाँडा। समला डाँडा भन्ने ठाउँमा चाहिँ हामी जाँदैछौँ। मोरङ जिल्लाको एकदमै पहाडी इलाका, एकदमै दामी छ अरे ठाउँ चाहिँ त्यहाँनिर होइन, शीतल चिसो ठाउँ छ अरे। त्यो कारणले हामी त्यो ठाउँमा चाहिँ जाँदैछौँ साथीहरू। आज चाहिँ म एक्लै कति हिँड्नु भनेर बुढीलाई पनि लिएर जान आँटिरहेको छु साथीहरू होइन। अब बुढी पनि तयार हुँदैछ साथीहरू। यहाँ हेर्नुहोस्, तपाईँले देख्न सक्नुहुन्छ यहाँभित्र चाहिँ मेरो वाइफ चाहिँ तयारी हुँदैछ। अनि हामी चाहिँ यही गाडीमा जाने भनेर योजना बनाइरहेको छौँ होइन। अनि आज शनिबारको दिन हामी चाहिँ घुम्नको लागि जान लागिरहेको छौँ साथीहरू होइन। तपाईँहरू चाहिँ हाम्रो भिडियोलाई हेर्दै गर्नुहोला। म तपाईँलाई सम्पूर्ण समला डाँडाको सम्पूर्ण जानकारी तपाईँहरूलाई म विस्तृत रूपमा दिनेछु साथीहरू। तपाईँले यो हाम्रो भिडियोलाई चाहिँ सुरुदेखि अन्त्यसम्म हेरेर हामीलाई साथ सपोर्ट गर्नुहोला। तपाईँले पनि त्यहाँको जानकारी पाउनुहुनेछ र जाने बाटोदेखि लिएर सम्पूर्ण हामी तपाईँहरूलाई देखाउने छौँ। म पथरीबाट चाहिँ सम्पूर्ण तपाईँहरूलाई जानकारी दिनेछु साथीहरू। ल हेर्दै गर्नुहोला है त।
अहिले चाहिँ साथीहरू म पथरी बजारको चोकमा आइसकेको छु। यो पूर्व पश्चिम राजमार्गको मेन चोक हो। अनि यहाँबाट चाहिँ हामी अब जाँतेतर्फ जानेछौँ। यो ठ्याक्कै पूर्व पश्चिम राजमार्गबाट उत्तरतर्फ हामी लाग्नेछौँ। यो उत्तरतर्फ म चाहिँ लागिसकेको छु, तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ। यो पिचै पिचको बाटो चाहिँ जङ्गलै जङ्गल छ, 9 किलोमिटर जस्तो जङ्गल छ, अनि मात्र जाँते पुगिन्छ साथीहरू होइन। म तपाईँलाई बिचको पनि दृश्यहरू देखाउने नै छु।
राम्रो आउँछ गाडीमा।
हो।
हेलो साथीहरू, हामी चाहिँ अब यहाँ जङ्गलमा हिँड्दैछौँ साथीहरू। हेर्नुहोस्, यो जाँतेको जङ्गल हो, जाँते टु पथरीको जङ्गल होइन। यहाँ हामी बुढाबुढी चाहिँ पुरा लागिरहेछौँ। अब समला डाँडा पुग्ने है साथीहरू, हेर्दै गर्नु होला हाम्रो भिडियोलाई। बुढी पनि पुरा आज त ह्याप्पी भएर हेर न, दिल खुस भएर अनुहार हेर्दै हेर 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 अनुहार पुरा मुसुक्क हाँसिरहेछ। बल्ल बल्ल घुम्न पाइयो भनेर नि, नभए जहिले रिसाएको रिसाइ गर्थ्यो। हेर न साथीहरू, यो टिकाराम राईले भन्छ नि उसको बुढीको निधार चाहिँ टुडी खेल जत्रै छ भनेर, मेरो बुढीको पनि त्यस्तै छ है साथी हो। टुडी खेल जत्रै छ मेरो बुढीको पनि। टिकाराम भाइ, तपाईँ त्यस आफ्नो बुढीको मात्रै त्यत्रो निधार छ भनेर दुःख मन नगर्नु, मेरो बुढीको पनि त्यस्तै छ है। हेलो
जङ्गल एरियाको सुन्दर दृश्यहरू छिछोल्दै हामी चाहिँ अहिले जाँते आइसकेका छौँ। जाँतेको यो इन्ट्रान्स हो। यहाँ हेर्नुहोस्, तपाईँले देख्न सक्नुहुन्छ दायाँ बायाँ चाहिँ रुखमा एकदमै राम्रो कलर गरिएको छ साथीहरू, तपाईँहरूले देख्न सक्नुहुन्छ। घुम्नका लागि एकदमै सुन्दर दृश्य वातावरणहरू यहाँको रहेको छ। हामी चाहिँ यहाँनिर जाँतेको स्ट्याचु भएको ठाउँमा चाहिँ आइसकेका छौँ साथीहरू। यहाँ हेर्नुहोस्, तपाईँहरूले देख्न सक्नुहुन्छ, यो चाहिँ जाँतेको स्ट्याचु हो। अहिले चाहिँ हामी जाँते बजार आइसकेका छौँ। यहाँबाट हामी उत्तरतर्फ लाग्नेछौँ साथीहरू। हेर्नुहोस् है त, हामी चाहिँ जाँतेबाट माथिको जङ्गलतिर आइसकेका छौँ साथीहरू। यहाँ तपाईँले देख्न सक्नुहुन्छ एकदमै सुन्दर दृश्य।
हो साथीहरू, अहिले चाहिँ हामी हेर्नुहोस् न ठ्याक्कै माथि आइपुगिसकेका छौँ जाँतेबाट चाहिँ होइन। अनि यहाँ अलिक उकालो चढ्नु पर्दो रहेछ कि, अनि त्यही भएर यहाँ एकछिन रेस्ट गरेको क्या साथीहरू। मेरो बुढी चाहिँ ऊ त्यहाँनिर बसिराखेको छ, ऊ पनि गलो अरे क्या, पछाडि बस्ने मान्छे धरी गल्दो रहेछ। हेर्नु न, म हाँक्ने मान्छे गलेको छैन होइन, ऊ चाहिँ गले गले भनिरहन्छ। कस्तो छ क्या साथीहरू, हेर्नु न, नक्कल पार्छ कि क्या छोरी मान्छेले, भन्नुहोस् है साथीहरू कमेन्ट गरेर। अनि हेर्नु न कसरी गल्छ त है पछाडि बस्ने मान्छे। म हाँक्ने मान्छे गलेको छैन, ऊ गले भनेर मलाई वाक्क लागेको छ, गले भनेर रेस्ट गरेको। हेर्नुहोस् त साथीहरू, यहाँ जङ्गलको बिचमा वरिपरि यस्तो जङ्गल छ, बाटो यस्तो एडभेन्चर खालको छ, हेर्नुहोस् साथीहरू।
जाँतेबाट माथि लागिसके पछाडि चाहिँ एकदमै उकालो बाटोहरू चाहिँ हामीले छेछोल्दै जानुपर्ने रहेछ साथीहरू। यहाँ तपाईँले देख्न सक्नुहुन्छ एकदमै उकालो बाटो चाहिँ हामी हिँड्दैछौँ साथीहरू। अनि जङ्गलको सुन्दर सुन्दर दृश्यहरूको अनि फोटोहरू क्याप्चर गर्दै हामी चाहिँ यसरी हिँड्दैछौँ साथीहरू। अनि बेला बेलामा बिचबिचमा रोकाइकन चाहिँ हामीले फोटोहरू लिँदै त्यहाँका दृश्यहरूको सानो केही क्लिपहरू चाहिँ हामीले लिँदै चाहिँ हामी हिँड्दैछौँ साथीहरू। अनि यहाँ तपाईँले देख्न सक्नुहुन्छ एकदमै सुन्दर बाटो छ यो। यो बाटोमा समला डाँडा जाने बाटोमा चाहिँ एकदमै सुन्दर सुन्दर दृश्यहरू अथवा डाँडाकाँडा जङ्गलको सिनहरू चाहिँ एकदमै राम्रो राम्रो देख्न पाइन्छ। बाटोमा पनि एकदमै आनन्दित तरिकाले चिसो वातावरणमा, शीतल वातावरणमा चाहिँ यसरी हामी जाँदैछौँ साथीहरू। यहाँ तपाईँले देख्न सक्नुहुन्छ, हेर्नुहोस्। तपाईँहरू पनि आउनुभयो भने यहाँको एकदमै सुन्दर सुन्दर दृश्यहरू तपाईँहरूले अवलोकन गर्न पाउनुहुनेछ साथीहरू। हामी तपाईँलाई अझै पनि देखाउने नै छौँ, अन्त्यसम्म हेर्नुहोला है।
साथीहरू अहिले चाहिँ हामी आइपुग्न लाग्यौँ है समला डाँडा। मेरो बुढी डरले थुरथुर भइसक्यो, म हाँक्छु, ऊ गलेर थरथर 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 कामिरहेको छ, पसिना आएर बिजोग भइसक्यो भन्छ यार।
पसिनै आइसक्यो। चिसो खानु गएको, चिसो खानु गएको है यहाँ।
गाह्रो छ साथीहरू, गाह्रो छ डरपोक बुढी बिहे गर्न पनि। भित्ती पक्रे जस्तो, भित्तीले च्यापे जस्तो पक्रेको पक्रेको निचारेर मार्न आँटिसक्यो यार डरले।
सर्टको टाक चुट्ला नि।
सर्टको टाँकै चुट्टिन आँटिसक्यो साँच्चै हेर तरिका। दुर्गा आधारभूत विद्यालय चाहिँ लेटाङ नगरपालिका 8 ज्यामिरे भन्ने ठाउँमा चाहिँ हामी आइसकेका छौँ साथीहरू।
15 दिन्छु न। मेरो गाउँ ज्यामिरे भन्ने गीत
मेरो गाउँ ज्यामुरे ज्यामुनीको छोरो म।
भयो।
डाँडा जाने बाटो यही हो। ए हस्, धन्यवाद ल दिदी।
यो ज्यामिरे भन्ने ठाउँ आइसकेका छौँ हामी चाहिँ। यतातिर चाहिँ एकदमै जाडो अनि एकदमै चिसो अनुभव भइसकेको छ साथीहरू। हामी चाहिँ अहिले गर्मी ठाउँबाट आए तापनि चाहिँ एकदमै चिसो अनुभवहरू हामीले बटुल्न थालिसकेका छौँ साथी।
मेरो गाउँ ज्यामिरे जामुनीको छोरो म, काले भन्छन् मलाई तर मान्छे कालै म, सबै भन्छन् मलाई स्कुल किन नगएको, कसैले नि बुझेनन् कापी कलम नभएको।
कालै हुनुहुन्छ, कालै कालै हुनुहुन्छ। चिसो भयो।
साथीहरू हामी चाहिँ ज्यामिरे भन्ने गाउँमा आइसकेका छौँ फाइनल्ली गाइज। अब यहाँ पछाडि चाहिँ हामी ठ्याक्कै रमिते डाँडा पुगेर तपाईँहरूलाई हामी यसको ब्लग, I'm sorry Ramite डाँडा भनेको छु, समला डाँडा, समला डाँडा है, समला डाँडा।
कुन रमिते डाँडा?
कस्तो यो हार्ड बेगरको जिब्रो चिप्लिन्छ क्या साथीहरू, के गर्नु होइन, सबैको त्यस्तै हो, मेरो मात्रै होइन। हस् त,
एकदमै धेरै कुहिरोहरू लागिरहेको छ अगाडि तपाईँहरूले देख्न सक्नुहुन्छ। यो चाहिँ कुहिरो चाहिँ अत्याधिक मात्रामा छ साथीहरू, नजिकैको पनि देखिरहेको छैन। हेर्नुहोस् तपाईँहरूले, अगाडि एकदमै सेतो कुहिरो लागिरहेको छ। यो चाहिँ उकालो बाटो पनि त्यस्तै छ साथीहरू होइन, एकदमै खतरनाक उकालो बाटो छ, तपाईँले यहाँ देख्न सक्नुहुन्छ।
उत्रि
ल उत्र त तिमी। के बाँदर हौ?
उत्रेर
मान्छे नै हो? अबै म त बाँदर भनेर झन्डै फोटो सोटो खिचाउन थालिहालेको। अनि के गर्नुभएको तपाईँहरूले?
हेलो भन न, हेलो भन न। के टिपेको यो? यो के को, यो के फलेको यो? भएको
एक्लै रहेछ फुच्ची।
यो लाउने।
फाइनल्ली गाइज अहिले चाहिँ हामी समला डाँडा आइसकेका छौँ साथीहरू। यहाँ तपाईँले देख्न सक्नुहुन्छ हामीले चाहिँ यो पिपलको बोट, ए बरको बोटमा चाहिँ, यो बरको बोटमा चाहिँ हामीले स्कुटर राखिसकेका छौँ। एकदमै कठिनाइको साथमा हामी चाहिँ यो डाँडामा बल्ल बल्ल आइपुग्यौँ साथीहरू होइन। पम्प रहेन रहेछ गाडीमा पछाडिको चक्कामा होइन, एकदमै अप्ठ्यारो भयो साथीहरू होइन। पम्प भएको भए त राम्ररी नै चढ्ने रहेछ, एकदमै ढिलो आइयो। अब यो डाँडा चाहिँ माथि चढ्नु पर्ने रहेछ साथीहरू। यहाँ तपाईँले पछाडि देखिराख्नु भएको छ नि यो माथिको त्यो भर्याङहरू, योबाट चढेर चाहिँ माथि चाहिँ रहेछ साथीहरू। भनौँ न समला डाँडा चाहिँ त्यहाँ हो, त्यहाँबाट चाहिँ भ्यू हेर्ने हो। तर आज हामीले भ्यू हेर्न सक्दैनौँ किनभने एकदमै कुहिरो लागेको कारणले गर्दाखेरि हामी चाहिँ भ्यू हेर्न सक्दैनौँ साथीहरू। एकदमै अप्ठ्यारो भयो। तर जे होस् एकदमै चिसो चिसो कुल भइरहेको छ साथीहरू होइन, ओभर चिसो भइरहेको छ। हामी गर्मीबाट आएको मान्छेहरूलाई चाहिँ यहाँनिर चिसो भएर चाहिँ लग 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 काम्न थालिसक्यो क्या शरीरै। आमामामामा के गर्नु, हेर्नुहोस् न माथि चढ्न नसकेर बेहोस हुन आँटिसक्यो मान्छे। कि सक्दैछौ चढ्ने हो?
चढ्ने होइन,
अनि कस्तो लागिरहेछ त, फिल कस्तो भइरहेछ आज?
गर्मी भयो
गर्मी चाहिँ भइरहेछ, के भएर हिँडेर चाहिँ आमामा यस्तो उकालो चढ्नुपर्छ साथीहरू माथि चढ्नका लागि।
हिँडेर नि।
यहाँ हेर्नुहोस् दामी बनाइदिएको रहेछ, हेर्नुहोस् है साथीहरू। ल आमामामा हामी चाहिँ यहाँ उकालो चढ्दैछौँ। मान्छेहरू अलरेडी आइसक्नु भएको रहेछ, माथि माथि फर्किँदै हुनुहुन्छ। लास्ट गर्मी क्या यो हिँड्दाखेरि चाहिँ नि साथीहरू, ओभर गर्मी।
आमा भरे तल झर्नु पो डरै हुन्छ।
तल झर्दा त खुट्टै काम्ने रहेछ नि हौ, कस्तो ठाडै उकालो क्या फेरि। आमामामा मान्छेहरू धेरै आउनुभएको रहेछ। जे होस् यो ठाउँ पनि एकदम पपुलर भइसकेको ठाउँ हो, मोरङ जिल्लाको समला डाँडा। यदि तपाईँहरू पनि घुम्न चाहनुहुन्छ भने चाहिँ यो ठाउँमा आएर एकदम इन्जोय गर्न सक्नुहुन्छ चिसो मौसमको।
गर न कोही कोही यसो नि उठ्यो भाउजूलाई।
अब कति टाढा छ हौ समला डाँडा?
अब पुग्न लाग्यो भाइ, ती माथि 5 मिनट है।
ए अब आइपुग्न लाग्यो, ल धन्यवाद साथीहरू।
हजुर।
अब चाहिँ हामी लगभग लगभग आइपुग्न लागिसकेका छौँ। यस्तो चिसोमा पनि गर्मी भइरहेछ हौ साथीहरू, यो उकालोले गर्दाखेरि क्या आमामामा ओभरै गर्मी, चारैतिर कुहिरो लागेको कारणले गर्दाखेरि मान्छे पनि नचिने जस्तो भएको छ। कालो अनुहारहरू त नि, हामी जस्तो कालो अनुहारहरू त नदेखिला जस्तो पो भएको छ।
हाँसेको हाँसै गर्नुपर्छ नि, दाँत त देखिन्छ नि।
हाँस्दा चाहिँ दाँत देखिने रहेछ, दाँत देखाइराख्नु पर्ने जस्तो छ साथीहरू।
गलेर आया बोल्नु नि नमिल्ने हौ।
हेर्नुहोस् न आम्मामामामा यस्तो उकालो रहेछ। अनि कालो मान्छेको त दाँत देखाउँदै हिँड्नुपर्छ साथीहरू, हेर्नुहोस् यहीँ गर्दै। फेरि मेरो त दाँत पनि थोते छ कि, बिचमा अलिकति फराकिलो भएको छ क्या, दाँत थोते त होइन, आफै फराकिलो हुँदै गयो।
पत्रे चट्टान रहेछ त यहाँ त। पहिला स्कुलमा केमा पढेको होइन ऊ
वा खोइ यो पत्रे चट्टान हो यो, कस्तो दामी बनाएर राखेछन् हेर्नुहोस् न साथीहरू, कुन चाहिँले हो कुनि। साथीहरू तपाईँहरूलाई थाहा छ कि छैन होइन, मोरङ जिल्ला समतल एरिया मात्र छैन क्या। मोरङ जिल्ला चाहिँ आधी सरो पहाडै इलाकाहरू छ क्या, पहाडी इलाकाहरू छ। त्यही माथि एकदमै चिसो ठाउँहरू छ क्या मोरङ जिल्लाभित्र चाहिँ, एकदमै जाडो, ठुला ठुला पहाड रहेको छ र एकदमै जाडो ठाउँ। अनि यो बाह्रैकाल चाहिँ एकदमै भनौँ न कुहिरो लागिराख्ने, चिसो भइराख्ने ठाउँहरू छ क्या मोरङ जिल्लामा चाहिँ। जस्तै यो समला डाँडा भयो एउटा होइन, यता रमिते डाँडा पनि मोरङ जिल्ला नै पर्छ। रमिते डाँडा पनि एकदमै चिसो ठाउँ, अनि बाह्रैकाल त्यहाँ चाहिँ चिसो नै भइरहन्छ, एकदमै राम्रो बस्नको लागि एकदमै सुन्दर ठाउँ छ। र यहाँ पथरी अथवा उर्लाबारी, दमक अनि यतातिर विराटनगर सायद इटरी सबैको मान्छेहरू चाहिँ चिसो खानाका लागि प्रायः कतिजना चाहिँ यो ठाउँमा पनि आउने गर्नुहुन्छ साथीहरू। अनि यो मोरङ जिल्ला चाहिँ सबै थोकले भरिपूर्ण छ, एउटा हिमाल मात्रै छैन होइन, पहाडी भेगहरू चाहिँ एकदमै धेरै छ। आधी सरो भनौँ न, मोरङ जिल्लाको आधी सरो भूभाग चाहिँ पहाडले ओगटेको छ साथीहरू। तपाईँलाई भन्दा पत्यारो नलाग्ला होइन, यो चाहिँ एकदमै मोरङ जिल्लाको पहाडी भूभाग हो। एकदमै कुहिरो लागिरहेछ अहिले यो असार साउन महिनाको समयमा पनि यस्तो कुहिरो लागिरहेको छ, हेर्नुहोस् न साथीहरू। गल्यो लु बस त्यहाँ।
पानी पानी चाहिँ मुतेको जस्तो हुन्छ।
फाइनली गाइज अहिले चाहिँ हामी समला डाँडा आइसकेका छौँ।
यहाँ तपाईँले पछाडि देख्न पनि सक्नुहुन्छ ठुलो यहाँ एनटिसीको टावर। अनि यहाँ हेर्नुहोस् त, यस्तो टावर रहेछ होइन। अनि हामी चाहिँ यहाँनिर बुढा र बुढी चाहिँ आइसकेका छौँ होइन। अनि कस्तो लाग्यो त तिमीलाई?
राम्रो।
रमाइलो लाग्यो नि? खुसी छौ नि आज त यस्तो चिसो ठाउँमा घुमाउन पाउँदा?
पानी पर्यो नि अब।
मजा त आयो नि त चिसो ठाउँमा घुम्दाखेरि, गर्मी खाँदा खाँदा हिँड्दा हिँड्दा होइन, अहिले चिसो ठाउँमा यसरी घुम्न पाउँदा त खुसी लागेको छ है। साथीहरू हेर्नुहोस् न, हामी समला डाँडा त आइयो घुम्नलाई, तर के गर्नु हेर्नु न, यसरी भिडियो नि बनाउन पाइएन मजाले, पानी परेर ढुट्टो पानी परेको परेछ, कुहिरो लागेको लागेछ, अनि एकदम जाडो भइराखेको छ।
नुहाइ
अब यस्तोमा कसरी भिडियो बनाउनु, कसरी फोटो खिचाउनु, हेर्नुहोस् न पानी परेर बिजोग बनायो साथीहरू, हेर्नुहोस् न पर यहाँ पिकनिक खाँदैछन् हेर्नुहोस् न पर। अनि यहाँ उता जाडोले मर्न आँटिसकेको हेट्टेरीका पानी परेर है खतम गर।
कत्रो पानी पर्यो, पानी कत्रो।
बुढा र बुढीलाई चयनसँग डुल्न दिएन आज, के गर्नु, यस्तै छ साथीहरू।
रमिते।
ए यो समला डाँडाको भिडियो चाहिँ यति नै हो।
रमितेमा को छ हौ?
रमितेमा धेरै धेरै सम्झना छ, रमिते मात्रै भइराखेको छ धेरै जस्तो।
रमिते कि रमिते भन्नुहुन्छ त?
हेर्नुहोस् न साथीहरू, बिजोग भयो। ओहो साथीहरू हेर्नुहोस् ल, बल्ल बल्ल उग्रो यार यो समला डाँडा, हेर्नु त यस्तो दामी छ, बल्ल उग्रो यार। अब चाहिँ मजा हुने भयो यहाँको भ्यू हेर्नको लागि नि। तल तल बादल उडिराखेको होइन, आमामामा हेर्नुहोस् न साथीहरू, यहाँ पर चाहिँ यो डोजरले के बनाएको हो नि, यहाँनिर सायद होटल बनाउन आँटेको होला सायद होइन।
उतै होइन,
जे होस् यहाँनिर दामी बस्ने ठाउँ बनाउन आँटिरहेको छ साथीहरू। हाम्रो यो समला डाँडामा चाहिँ यस्तो विकास हुँदैछ, माथि माथि पनि रहेछ ठाउँहरू चाहिँ, एकदमै रमाइलो छ क्या भ्यूहरू चाहिँ यहाँनिर। ए के को यो उयो परको चाहिँ त्यो अम्लिसो होला नि, सबै अम्लिसोहरू रहेछ। यहाँ हेर्नुहोस् न साथीहरू, धेरै मान्छेहरू चाहिँ घुम्न आउनु हुँदो रहेछ। अनि हामीलाई पनि एकदमै रमाइलो लाग्यो आज चाहिँ होइन। जे होस् यहाँको भ्यू चाहिँ साह्रै मन पऱ्यो क्या, चिसो छ क्या। गर्मी भएको बेलामा चाहिँ तपाईँहरू चट्टसँगले आउने होइन, अनि चिसो हावा खाँदै यहाँनिर चाहिँ शीतल बनाएर बस्ने हो क्या शरीरलाई। ल अब चाहिँ हामी समला डाँडा घुमिसकेर चाहिँ हामी फर्किँदैछौँ होइन। यहाँ हेर्नुहोस्, अब हामी चाहिँ फर्किँदैछौँ, दुईजना मात्रै आएको है। एकदम रमाइलो भयो होइन त, कि कस्तो भयो?
राम्रै भयो, ठिक ठिकै।
रमाइलो भयो कि भएन? ठिकै भयो नि। कस्तो ठिक ठिकै मात्रै भन्छ अनि कस्तो रमाइलो भएन अरे होइन।
अनि समला डाँडालाई रमिते डाँडा कि रमिते डाँडा भन्नुहुन्छ अघिदेखि सँगै भएछ।
ए
के छ त्यो रमिते डाँडामा?
रमिते डाँडामा पनि एउटा अब अविस्मरणीय क्षणहरू छ नि त रमिते डाँडाको पनि। अनि होइन साथीहरू, कहिलेकाहीँ जिब्रो लटपटिहाल्छ अनि
जिब्रो त कहिले काहीँ पो लटपटेको, चारचोटि भइसक्यो जिब्रो लटपटेको।
त्यही त चारचोटि अब त्यस्तै हो नि त। अब रमिते डाँडा जस्तै लाग्यो क्या यो आउँदा, पहिलोपल्ट आएको समला डाँडा है, रमिते डाँडा जस्तै लागिरहेछ हौ मलाई त। कति धेरै मान्छेहरू आउँदो रहेछन् यहाँ पनि, एकदम चिसो क्या साथीहरू। तपाईँहरू पनि आउनु होला, एकदम इन्जोय हुनेछ यहाँनिर चाहिँ होइन, घुम्नु होला, एकदमै रमाइलो छ। डाँडा डाँडामा हामी चाहिँ हिँडिरहेको छौँ बुढाबुढी, यस्तै छ जिन्दगी साथीहरू। हेर्नुहोस् अब के गर्नु होइन। अब चाहिँ हामी पानीले गर्दा साह्रो डिस्टर्ब गर्यो, भिजेको भिजै होइन, छाता पनि ल्याइएको थिएन साथीहरू। अनि अब यस्तो पानी पर्छ भनेर के थाहा त होइन, एकैछिनमा बादल लाग्छ, एकैछिनमा उग्रिन्छ, एकैछिनमा तपाईँको पानी परिदिन्छ है।
थाहा थिएन नि त। मौसम एकैछिनमा बादल जमिने,
अनि यस्तो मौसम हुँदो रहेछ। अनि त्यही भएर अब तपाईँहरू आउँदाखेरि चाहिँ छाता पनि लिएर आउनु होला, पानी पर्दाखेरि छाता ओढ्नु होइन, अनि फेरि छाता बन्द गर्ने नपर्दाखेरि, अनि फोटो खिचाउने के के गर्ने, अब चट्टसँगले होइन हिँड्ने। या हामी चाहिँ फर्किँदैछौँ। अब यहाँबाट चाहिँ हामी फर्केर हाम्रो अब स्कुटर राखेको ठाउँमा छौँ। ल हेर ल हेर, यहाँ कुकुर पो छ त, ल हेर पछ्याउँदैछ त।
भ्लग बनाउँदैछ,
यो पनि भ्लग बनाउने हो क्या यसले पनि? ओइ ओइ कहाँ हिँडेको त? हँ ए साथीहरू, अनि अब भनेको हामी चाहिँ ओह्रालो ओह्रालो झर्दैछौँ होइन। अब के गर्नु, यस्तै छ, एकदम शीतलहर परिरहेको छ, एकदमै चिसो भइरहेको छ। अब पथरीमा गर्मी गर्मी भएको बेलामा यहाँ चाहिँ अब एकदम जाडो भइरहेको छ, मजा आउँदो रहेछ हौ।
जाडो पर्छ नि त्यस्तो नि।
जे जस्तो भए पनि नि पथरीमा अब गर्मीले तालु खुइलिने बेला भएको हुन्छ यतिखेर भनेको, यहाँ चाहिँ अब जाडोले फेरि हो ज्याकेट लाउनु पर्ने अवस्था आउँदो रहेछ। यस्तै छ है साथी हो, के गर्नु होइन। अब यस हाम्रो मोरङ जिल्लाको यसरी रमणीय ठाउँहरू चाहिँ तपाईँहरूलाई म घुमाउँदैछु होइन। तपाईँहरूले हेर्नुहोला, हाम्रो भ्लगलाई पूर्ण रूपमा हेरेर साथ सपोर्ट गर्नुहोला। अनि हाम्रो मोरङ जिल्ला कस्तो लाग्यो कमेन्ट पनि गर्नुहोला। एकदमै कुन ठाउँबाट हेर्दै हुनुहुन्छ तपाईँहरू होइन, तपाईँहरूले यसो हामी चाहिँ यो जिल्लाबाट हेर्दैछौँ, कुन जिल्लाबाट हेर्दै हुनुहुन्छ त्यो चाहिँ तपाईँहरूले मेरो कमेन्ट बक्समा कमेन्ट गर्न चाहिँ नबिर्सनु होला साथीहरू होइन। यस्तै छ, रमाइलो भयो आजको दिन जे जस्तो भए पनि होइन। हामीले स्याटरडे एकदम खुसियाली साथ मनायौँ। यस्तै छ साथी हो होइन। यहाँ चाहिँ धेरै मानिसहरू चाहिँ अत्याधिक मात्रामा चाहिँ घुमफिर गर्नका लागि भनौँ न कपल्सहरू चाहिँ अत्याधिक मात्रामा आउनु हुँदो रहेछ। अनि हामी पनि कपलै भएर आइदिएको होइन। आजको दिन चाहिँ सिङ्गलहरू पनि आउँछन् आउन त, तर प्रायः जसो चाहिँ कपल्स नै देखिए होइन।
सिङ्गलहरू पनि आउनुहुन्छ हौ। हाँस उठाउनु।
ग्रुपिङमा पनि प्रायः जसो बराबर केटा बराबर केटी पनि बराबर देखेँ मैले चाहिँ। अब यस्तै छ। यहाँ हेर्नुहोस् साथीहरू होइन, आम्मामामामा कस्तो एकैछिनमा कुहिरो लाग्दिने क्या साथीहरू, हेर्नु न एकैछिनमा हौ ल, एकैछिनमा कुहिरो लाग्दिने, एकैछिनमा पानी परिदिने। अनि मोरङ जिल्लाको यस्तो ठाउँ पनि छ भनेर कसैले पत्याउँछ त? आम्मामामा हेर्नुहोस् त ल, भाइहरू पनि आइपुग्नु भएछ पथरीबाट होइन। ल भाइहरू आम्मामा ल हेर्नुहोस् त, धेरै मान्छेहरू यहाँ चाहिँ अब घुम्नको लागि चाहिँ धेरैजना आउनुहुन्छ क्या। यहाँ हेर्नुहोस् न, अहिले चाहिँ हेर्नुहोस् यहाँनिर क्याम्पिङ गर्नको लागि पनि ठाउँ दामी रहेको छ। यहाँ पनि छ क्याम्पिङ गर्नको लागि। अनि माथि अघि हामी गएको ठाउँमा पनि क्याम्पिङ बस्नको लागि दामी छ साथीहरू होइन। यो चाहिँ अनि अब यहाँ फोहोर फाल्नको लागि डस्टबिनहरू एकदम दामी व्यवस्थित खालको बनाइदिएको रहेछ। अनि एकदमै दामी लाग्यो, जस धन्यवाद छ जो कहिले बनाए पनि। अहिले चाहिँ हामी ठ्याक्कै यो टावरकै फेदमा आइसकेका छौँ। यो टावरको फेद हो साथीहरू, हेर्नुहोस् न, यो एनटिसीको टावर होला सायद होइन। टावरको फेद आइसकेका छौँ। अनि अब यस्तै छ जिन्दगानी दर्पण छाया होइन। अब तपाईँहरू पनि आउनुहुन्छ भने आउनुहोला, आउनुहुन्न भने पनि यसो हेरेर इन्जोय गर्नुहोला तपाईँहरूले पनि। जे होस् समला डाँडाको जे होस् भ्यूहरू तपाईँहरूलाई मैले सम्पूर्ण देखाइराखेको छु, जे होस् तपाईँहरूले इन्जोय गर्नुहोला है त। यस्तै छ जिन्दगानी दर्पण छाया। अनि यो चाहिँ के हो फेरि यो? ल ए यो त यहीँ रहेछ क्या। यहाँ हेर्नुहोस् न साथीहरू, यो चाहिँ बिजुलीको पोल क्या, यो छ नि, यो चाहिँ बिजुलीको पोल रहेछ क्या। यहाँनिर चाहिँ बिजुलीको पोल छेउमै छ हौ, यहाँ पक्र्न पनि मिल्छ, यस यहाँबाट झुन्डेर जान नि मिल्छ, तर करेन्ट लागेर मरिन्छ फेरि। यस्तो चाहिँ नगर्नु होला कसैले पनि, म पनि गर्दिनँ। तपाईँहरूलाई मैले यसो हल्का रमाइलो मात्रै गरिदिएको होइन। ओह्रालो झर्दैछौँ कि जस अघि उकालो चढ्दाखेरि त आम्मामामा स्या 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 बाउ र आमाको बिहा नै देखियो नि हौ। तर जस अहिले ओह्रालो झर्दाखेरि चाहिँ मजै आइरहेको छ, खासै गलिएको छैन। खुट्टा चाहिँ अलिअलि काम्दो रहेछ होइन तल झर्दाखेरि चाहिँ। फेरि उकालो पनि फेरि ठाडै छ क्या साथीहरू, ठाडै हौ ठाडै, आम्मामामा ठाडै उकालो कि बबालै उकालो छ। त्यो कारणले पनि खुट्टा कामेको होला। अनि ठिकै छ, त्यही पनि जस यस्तो ठाउँमा घुम्न आउँदाखेरि रमाइलो लाग्छ, खुसी नै लाग्छ क्या। ऊ मेरो बुढी हेर्नु न पछाडि आमामा हिँड्न नसकेर सुरुवाल तान्दै माथि सुर्काउँदै आउँदैछ। अब के गरोस् त बिचरा।
हिलो हिलो लागिसक्यो नि त यहाँ खुट्टामा।
ए हिलो धेरै लाग्छ, व्हाइट कलरको लगाएर आएछ फेरि है सुरुवाल पनि। अब गाह्रो भयो नि त साथीहरू है, यस्तो अब धुनलाई अब गाह्रो, उसलाई नै साह्रो छ साह्रो। अब यहाँनिर चाहिँ है रेस्टुरेन्टहरू बन्न लागेको जस्तो लाग्यो मलाई। अघि त्यो डोजर तपाईँहरूलाई मैले देखाएँ नि, त्यो डोजर भएको ठाउँमा चाहिँ रेस्टुरेन्ट बन्न लागेको जस्तो लाग्यो होइन। जस रेस्टुरेन्ट बन्यो भने चाहिँ यहाँनिर एकदमै राम्रो हुने रहेछ। यो चाहिँ एकदमै घुम्नको लागि एकदमै रमाइलो ठाउँ रहेको छ। अनि जस मान्छेहरूलाई आएर अब यहाँनिर अब भनौँ न एक दिन दुई दिन बस्नको लागि पनि होटल बनियो भने चाहिँ साह्रै रमाइलो हुने रहेछ। यो रमिते डाँडाभन्दा कम चाहिँ छैन साथी हो होइन। रमिते डाँडाभन्दा बवाल लाग्यो क्या मलाई चाहिँ। रमिते डाँडा त यस्तो छैन नि बरुभन्दा, यो चाहिँ धेरै क्या मौसम एकैछिनमा परिवर्तन हुने। रमिते डाँडाभन्दा धेरै बेस्ट लाग्यो मलाई चाहिँ यो होइन। अलिकति व्यवस्थित विकसित नभएर मात्रै हो। रमिते डाँडा चाहिँ अलिकति अब गाउँ बस्तीहरू धेरै भएको कारणले गर्दाखेरि फेमस भइहाल्यो त्यहाँनिर चाहिँ होइन। अब पिच बाटो पनि बनाइदिइहालेछन्। अनि जस यहाँको पनि त्यसरी नै व्यवस्थित गर्नु भने यो जतिको राम्रो चाहिँ छैन रमिते डाँडा, झन् फेमस हुन्छ यो, छिट्टो क्या छिट्टो फेमस हुन्छ यो ठाउँ।
अहिले पनि लगभग फेमस त भइसकेको छ, तर अलिकति बाटोको असुविधा भएको कारणले गर्दाखेरि मान्छेहरू अलिक कम कमै आउँदै हुनुहुन्छ। उहाँहरू न घिस्रिँदै आउँदैछ मेरो बुढी। अब हो हेर्नु त।
रोकिने ठाउँै हुँदैन रहेछ त।
अन्त ल साथीहरू, हामी जाँदैछौँ।
यो त साह्रो भयो है, कसरी उत्रिनु हौ?
उत्र न।
खुट्टा कस्तो दुख्यो जुत्तामा च्यापिएर।
हो र, म पकाड्छु ल त्यसो भए तिमीलाई। ल साथीहरू, अहिलेलाई बन्द गरेँ, एकछिनमा फेरि म देखाउने नै छु साथीहरू होइन। अब बुढीलाई पकाडेर लानु पऱ्यो साथीहरू।
उहाँ तपाईँ नै झर्नु भयो भने
अहिले फेरि यो भिडियो क्यामेरा खिचाउँदै गर्दाखेरि चाहिँ अब दुईजनै लडेर गुल्डु गुल्डु गरी गइयो भने त एकदम रिस्की हुन्छ साथीहरू होइन। यहाँ हेर्नुहोस् न, बाटो यस्तो छ, अनि यस्तो ठाडै उका ओह्रालो छ, अनि यहाँ हेर्नु त सिधा भनेको यतिको हुन्छ। अनि यहाँ हेर्नु त कति ठाडो छ, यहाँ सिलिली हाम्रो खुट्टा हेर्नु न यस्तो छ, अनि सिलिलिली छ पुरै तल क्या, सुत्तुतु जाने खालको छ। अनि यहाँ हेर्नु न, यहाँ हेर्नु त आम्मै यसरी चिप्लिन्छ, चिप्लिने खालको बाटोहरू छ।
हिँडेको बनाउनु न,
अनि कहाँबाट हुन्छ झन्डै झन्डै चिप्ल्यो हौ धन्न।
आँड हुँदो रहेछ नि त तर नि यसरी हिँडेपछि।
यसरी हिँडेपछि चाहिँ अलिक आँडो हुन्छ। कताबाट जाउँ, यतैबाट जाउँ होला, यताबाट अटिँदैन। दुईजनै फेरि हात्ती हात्ती पऱ्यो कि, सानो हात्ती र ठुलो हात्ती, त्यो अलिक गाह्रै हुन्छ हिँड्नलाई पनि नि।
म चाहिँ
ल हेर्नुहोस् साथीहरू, यस्तो छ, हामी जाँदैछौँ होइन।
अबे ढाँडो चढेको
अब के गर्नु होइन, घुम्नको लागि हाम्रो मुस्लिम दाजुभाइहरू पनि आउनुभएको रहेछ। कहाँबाट आउनुभएको नि, यस्तै छ साथीहरू, यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ।
फेरि त्यस्तै ओह्रालो आएछ।
फेरि पनि त्यस्तै खालको ओह्रालो आयो साथीहरू, हेर्नुहोस् न, एकदम ओह्रालो आयो। यहाँ चाहिँ हामी एकदम होसियारी साथ हिँड्दैछौँ। अनि हाम्रो यहाँ टुरिस्टहरू पनि आउनुभएको रहेछ। हाम्रो कहाँबाट आउनुभएको, नेपाली दाजुभाइ नै हो कि कहाँबाट आउनुभएको?
नेपाली कस्तो जुत्ता
ए हाम्रो नेपाली दाजुभाइहरू पो हुँदो रहेछ। म त टुरिस्ट बाहिरबाटै आउनुभएको जस्तो लाग्यो कि। यस हजुरहरू कहाँबाट आउनुभएको? ए विराटनगर। ए हाम्रै नेपाली दाजुभाइ पो हुनुहुँदो रहेछ त। ल साथीहरू हेर्नुहोस् है, यति धेरै धेरै अब धेरै टाढा टाढाबाट पनि मान्छेहरू यहाँ घुम्नको लागि आउनुहुन्छ भन्दा पनि अब विराटनगर भनेको त हाम्रो मोरङ जिल्ला नै हो। जे होस् हजुर, माथि अलिक सम्म ठाउँहरू छ, बस्ने ठाउँ, टावरहरू, त्यहाँ मान्छेहरू त्यो पिकनिक खानेहरू बसेको छन्। अलिक राम्रो छ यहाँभन्दा, फोटो खिचाउनको लागि राम्रो छ। अनि अलिक जाडो पनि छ माथि, चिसो छ, चिसो। ल
विराटनगर बेलालाई त चिसै चाहियो।
अँ चिसै चाहियो
आगो खाएर आएको।
हो। ल ल धन्यवाद। ल यस्तो छ साथीहरू होइन, हाम्रो मुस्लिम धर्मावलम्बी दाजुभाइलाई पनि हामीले यहाँनिर चाहिँ भेट्यौँ बाटोमा चाहिँ। उहाँहरू विराटनगरबाट आउनुभएको रहेछ होइन साथीहरू। यस्तै छ, हामी लाग्दैछौँ तलतिर। अब यहाँनिर पक्की बाटो भन्नाले त्यो ढलाइ गरेको बाटो आउन लागेका छौँ। अब त्यहाँनिर चाहिँ हामी अब गएर यसो एक दुईवटा फोटोहरू खिचाउँछौँ साथीहरू। अनि त्यस पछाडि भनेको हामी तलतिर झरेर चाहिँ अब सेकुवा तेकुवा खाएर अनि हामी चाहिँ अब जानेछौँ तल पथरीतिर साथी हो होइन।
टेकुवा अरे, टेकुवाको बास्ना कि
तेकुवा सेकुवा चाहिँ खान्छौँ, तेकुवा चाहिँ होइन है साथीहरू। फेरि अब तेकुवा भनेको चाहिँ के हो भनेर भन्नु हुन्छ होला होइन। तेकुवा भनेको चाहिँ एउटा हाम्रो यो पूर्वेली थेगो मात्रै हो क्या। सेकुवा तेकुवा भनेको चाहिँ अब एउटा त्यसको सार हो क्या भनौँ न। अब जेलाई पनि अब त्यसरी भनिन्छ क्या हाम्रोतिर भनेको चाहिँ अब लय नै त्यही हो क्या, थेगो नै, नुन र सुन भने जस्तै हो क्या।
त्यो त नयाँ भएर ल्याउन बसेको जस्तो छ। उत्रेको खिच्नु न, कस्तो राम्रो देखिन्छ।
खिचाइरहेको छु तिम्रो टाउको खिचाइरहेको छु त।
टाउको मात्र मोबाइलबाट पनि खिचाएको हुन्छ नि त।
भइहाल्यो त योबाट खिचाउँदा पनि।
म लाउनु पाउँदिनँ नि त। मलाई पनि खिचाउनु राम्रो राम्रो यो बाटो रहेछ नि।
कति राम्रो राम्रो बाख्रा हो नानीहरूको त।
साह्रै राम्रो गीत गाउनुभयो हो तपाईँले त।
हाम्रो खोटाङ्गे गीत हो भाइ बहिनी हो।
ए तपाईँहरू खोटाङबाट आउनुभएको?
हजुर, खोटाङ्गे भोटाङ्गे परि के गर्नु, समला डाँडा पुगेर आएको।
ए अहिले चाहिँ अनि
यी कोही फ्र्याक्चर भयो, कोही कहाँ के भयो, चिप्लेर उता गरङ मरङ 82 सालको गीत गाइराख्नु भनेर हिँडेको नि।
ए त्यही त होइन, साह्रै राम्रो स्वर क्या तपाईँहरूको। म त मन परेर एकछिन रोकेर जाउँ भरे हरेको,
गाउनु त भाइ बसौँ जुवार खेलौँ के होला होला गानीमा अलिक आउँदैन, हार्नु हुँदैन।
मलाई फेरि आउँदैन नि त, फेरि म हारिहाल्छु होला। ल गएँ ल।
ल।
बनाइराखेको छु।
समला डाँडा घुमिसकेर हामी चाहिँ यसरी फर्किँदैछौँ। अगाडि अगाडि भाइहरू पनि जाँदैछन् स्कुटरमा, अनि एकदमै उनीहरू पनि इन्जोय गऱ्यौँ हामीले पनि भन्दै हुनुहुन्थ्यो उहाँहरूले पनि। अनि हामी चाहिँ उहाँहरूको पछि पछि जाँदैछौँ साथीहरू। हेर्नुहोस् तपाईँले जङ्गलको भ्यूहरू एकदमै राम्रो छ। यतातिरको भ्यूहरू चाहिँ साह्रो राम्रो क्या, एकदम सुन्दर शान्त वातावरण, चिसो ठाउँ होइन, एकदमै अर्कै खालको अनुभूति हुने यो ठाउँमा चाहिँ होइन। यहाँ तपाईँले देख्न सक्नुहुन्छ साथीहरू होइन, साह्रै रमाइलो ठाउँहरू रहेछ यहाँनिर चाहिँ। अनि हामी चाहिँ यसरी नै अब फर्किँदैछौँ ओह्रालै ओह्रालो। जाँदाखेरि चाहिँ एकदमै उकालो परेको थियो र आउँदाखेरि चाहिँ एकदमै ओह्रालो परेको साथीहरू, थाम्नलाई अलिक गाह्रै हुन्छ साथीहरू होइन। यदि तपाईँहरू पनि जाँदै हुनुहुन्छ भने एकदमै यहाँनिर होसियारी साथ हिँड्नुहोला, जानुहोला होइन। हामी चाहिँ एकदम इन्जोय गरेर चाहिँ फर्किँदैछौँ साथीहरू। जङ्गलको बाटोमा छौँ हामी चाहिँ होइन। तपाईँहरू पनि आउनुभयो भने एकदमै होसियारीपूर्वक आउनुहोला। यहाँ हामी चाहिँ हेर्नुहोस्, तपाईँहरूले देख्न सक्नुहुन्छ यो चाहिँ भ्यू टावर, जाँतेको भ्यू टावर भएको ठाउँ आइपुगेको छौँ। पर तपाईँले देख्न सक्नुहुन्छ भ्यू टावर चाहिँ आइसकेका छौँ। अब यहाँबाट चाहिँ हामी जाँते पुग्नेछौँ अनि जाँते पुगिसके पछाडि फेरि पनि हामी अघिकै बाटो चाहिँ घर फर्किनेछौँ पथरीसम्म। अनि पथरीमा अब केही यसो सपिङहरू गरेर चाहिँ हामी फेरि पनि घर जानेछौँ साथीहरू। यहाँ तपाईँले देख्न सक्नुहुन्छ बाख्राहरू कति धेरै क्या यहाँनिर, आमामामामा यो बाख्राहरू चाहिँ जस धेरै नै हुँदो रहेछ क्या यतातिरको। अब जङ्गल पनि नजिकै भएको कारणले गर्दाखेरि होला एकदमै धेरै बाख्राहरू रहेको थियो बाटोमा पनि, अघि हामीले देख्यौँ होइन, एकदमै धेरै। अहिले चाहिँ हामी जाँते चाहिँ आइपुग्यौँ है साथीहरू। यो चाहिँ जाँते बजार हो, जाँते बजार आइसकेका छौँ। यो जाँते बजारबाट चाहिँ हामी अब पथरीतर्फ लाग्नेछौँ। अनि जङ्गलको बाटो चाहिँ 9 किलोमिटर छ, एकदमै दामी जङ्गल छ क्या त्यतातिर चाहिँ नि। यहाँ हेर्नुहोस् न, जाँते बजार पनि एकदमै बवाल छ क्या। जस जाँते बजार अहिले धेरै राम्रो छ, जस पछिको धरान जस्तै हुन्छ जस्तो लाग्छ यो जाँते बजार त, एकदमै सुन्दर छ क्या यहाँको। अनि पिच बाटोहरू पनि एकदमै, यो लेटाङ नगरपालिका पर्छ, प्रायः जसो लेटाङ नगरपालिका चाहिँ एकदमै राम्रो नै छ क्या साथीहरू। तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ होइन। यो चाहिँ अब हामी अघिको जो जाँतेको स्ट्याचु भएको ठाउँ आइसक्यौँ। यहाँबाट चाहिँ तल लागिसके पछाडि भनेको चाहिँ पुरै जङ्गल हो क्या साथीहरू, जङ्गलै जङ्गल, जङ्गलै जङ्गल छ। ल साथीहरू हेर्नुहोस्, तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ हामी पथरी पनि आइसकेका छौँ। यो फलफुल लाइन हो, यो फलफुल लाइनमा चाहिँ हामी आइसकेका छौँ है साथीहरू। यहाँ हेर्नुहोस्, तपाईँहरूले देख्न सक्नुहुन्छ यो फलफुल लाइन। अब फलफुल लाइनबाट हामी यता चप्पल लाइन हुँदै चाहिँ हामी सब्जी बजारतिर जानेछौँ साथीहरू। सब्जी बजारमा गएर चाहिँ केही सामग्रीहरू किन्नुपर्ने छ साथीहरू होइन। हेर्दै गर्नुहोला है त हाम्रो भिडियोलाई, अब अन्त्यसम्म हेरेर हामीलाई साथ दिनुहोला है। यहाँ चाहिँ यो चप्पल लाइन हो साथीहरू। अब योबाट उता गएपछि चाहिँ सुकुटी लाइन पनि आउँछ क्या साथीहरू। यतातिर चाहिँ सुकुटी लाइन हो यो चाहिँ, हेर्नुहोस् न तपाईँले देख्न सक्नुहुन्छ सुकुटीहरू एकदमै धेरै पाइन्छ। सुकुटी व्यापारहरू खतरा हुन्छ। अनि किनेमा पनि यता पाउँछ हौ साथीहरू, किनेमा, सिद्रा लाइन अनि जति पनि यो मर्चाहरू हुन्छ नि, मर्चाहरू पनि यतातिर बेचिन्छ। किनेमा, सुकुटी, मर्चा, सिद्रा लाइन चाहिँ यतैतिर हो भनौँ न। एकदम यो एरिया एरिया छ क्या पथरीमा चाहिँ नि। यो कोप्चे लाइन भन्छ कि यतातिर हेर्नुहोस् न, एकदमै कोप्चे पनि छ। कोप्चेमा चाहिँ धेरै यो आन्टीहरूको चाहिँ यहाँ किनेमाहरू के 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 पाइन्छ एकदमै धेरै। अब हामी चाहिँ सब्जी लाइनतिर आइसकेका छौँ साथीहरू, तपाईँले देख्न सक्नुहुन्छ यो चाहिँ सब्जी लाइन हो है साथीहरू। यहाँ हेर्नुहोस्, सब्जी लाइन पस्यो, सब्जी मन्डी भन्छ यसलाई चाहिँ होइन। अब यो सब्जी मन्डीबाट चाहिँ हामी सब्जी किनेर लानेछौँ साथीहरू। आज यस्तै छ है त साथीहरू, हेर्दै गर्नुहोला हाम्रो भिडियोलाई।
यहाँनिर आइसकेका छौँ पथरीमा। अब सब्जी किन्ने भनेर चाहिँ यहाँ हामीले मासु त्यो पसलमा किन्यौँ, यो पसलमा। अनि मासु चाहिँ किनिसक्यौँ सुँगुरको। अनि अब यहाँ सब्जी किन्दैछौँ, यहाँ हाम्रो बहिनीकोमा चाहिँ सब्जी किन्दैछौँ होइन। टमाटर छान्दैछ मेरो बुढीले चाहिँ। अनि यहाँ हेर्नुहोस्, हाम्रो पथरीको सब्जी मन्डी चाहिँ यही हो साथीहरू। हेर्नुहोस् कस्तो दामी छ, हेर्नु त, सस्तो सस्तो होलसेलमा लोकल सामानहरू पाइन्छ।
हामीले यहाँ सब्जीहरू पनि किनिसकेका छौँ साथीहरू। अनि हामी चाहिँ अब यो कोप्चे लाइनबाट चाहिँ हामी जाँदैछौँ। यो बाटोबाट चाहिँ आज चाहिँ बिहाटको दिन भएको कारणले गर्दा यहाँ खाली खाली नै छ। बजारको दिन चाहिँ फेरि एकदमै भिड हुन्छ यो ठाउँमा, यो बाटोमा नि अत्याधिक मात्रामा भिड हुन्छ साथीहरू होइन। तपाईँहरू पनि कतिजना आउनु पनि भएको होला यो पथरी बजारमा। यहाँ चाहिँ एकदमै भिड हुन्छ साथीहरू होइन। यहाँ लुडोहरू खेल्दै हुनुहुँदो रहेछ, यहाँ अङ्कल आन्टीहरू दाजु दिदीहरू खेल्दै हुनुहुँदो रहेछ। अब हामी चाहिँ मेन हाइवेतिर लाग्दैछौँ, बजार लाइनको मेन हाइवेतिर। त्यहाँबाट चाहिँ नि हामी आफ्नो घरतर्फ जानेछौँ साथीहरू होइन। यस्तै छ यो चाहिँ, यहाँबाट चाहिँ अब मेन हाइवे आइपुग्यो साथीहरू। यो मेन हाइवेबाट चाहिँ अब हामी तलतिर झर्नेछौँ, राइट साइडतिर। राइट साइडतिर गइसके पछाडि भनेको यहाँनिर अब सुदीप मेडिकल हल मेन चोकमा आउँछ, त्रिवेणी चोकमा। यो चाहिँ सुदीप मेडिकल हल यतापट्टि भएको सन्दीप फर्मा, यो कार भएको ठाउँ चाहिँ सुदीप मेडिकल हल। अनि अब हामी यहाँ सुनाखरी चोक आइपुग्छौँ साथीहरू होइन। सुनाखरी चोकबाट चाहिँ अनि यलम्बर चोक हुँदै हुँदै चाहिँ हामी हाम्रो घरतर्फ, यो चाहिँ घर आइसक्यौँ है साथीहरू। हेर्नुहोस् न, घरतिर आइसक्यो होइन। अब यहाँ चाहिँ यो गाडी पनि रोकिरहेछ नि, यही हो मेरो घर चाहिँ, यतापट्टि लेफ्ट साइडमा मेरो घर यही हो। हामी आज एकदमै घुमेर फाइनली गाइज लास्टमा चाहिँ अब हामी आफ्नो घरतर्फ आइसक्यो। धन्यवाद छ है त तपाईँहरूलाई हाम्रो भिडियो हेरेर साथ दिनुभएको लागि। हस्, बाई बाई, फेरि भेटौँ।